म चाहिँ फाइनली बराह क्षेत्र मन्दिरमा आइसकेँ है। सलेदो होइन चढाउने सामग्रीहरू यसरी राख्नु भएको रहेछ, यता देख्न सक्नुहुन्छ। पाइप त्यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ मैले बिछाएको हो। यसरी माथि देख्न सक्नुहुन्छ, यो कालो देखेको यो हो। ल हेलो, गुड मर्निङ, दर्शन नमस्ते, सेवा। ल आज हामी चाहिँ है हाम्रो ड्युटी जाने टाइम भयो। पानी हल्का रहेको छ है, सिमसिम पर्नु परिरहेछ। र हामी चाहिँ अब हाम्रो कोका पाटुको पाइप कहाँनिर है अलिक समस्या आएको छ, त्यसको लागि हामी खोज्नलाई अब जङ्गलतर्फ यही माथि देख्नुभएको यो पहाड एरिया यसरी हामी खोज्नेछौँ। हाम्रो कहाँनिर पानी हिजो वहाँनिर झरेन अरे भन्ने खबर आएको कारणले हामी चाहिँ अब पानी हल्का रहेको छ, हामी अब पाइपलाइन खोज्नलाई जाँदैछौँ। यसरी हाम्रो टोलीहरू पनि भेला भइसकेका छन् यहाँनिर। ल अब हामी हिँड्नेछौँ। पानी यस्तो सरसर सरसर हल्का परिरहेछ, यस्तै छ। अब के गर्नु, काम त गर्नु पर्यो, पेट त पाल्नै पर्यो होइन। ल तर मौसम चाहिँ शीतल आनन्दको छ आजको दिन। ल अब हामी सुरुमा फुलबारी जान्छौँ। फुलबारी पश्चात अब हामी यता कटरे वासआउट हुँदै हेर्नेछौँ। ल यसरी एकदम ल तपाईँहरू दुईजना फुलबारीमा गएर पानी पहिले हेर्नु जानु उकालीसँग। ल यसरी ल अब हाम्रो दुई टिमले उता फुलबारी एरिया हेर्छन्। फुलबारी एरियामा छ भने एकजना हेर्दै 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 यता यहाँसम्म तारेभिरसम्म
के भएन यति काटेको यस्तो बनाउँदा पनि भइगयो त।
यसरी ल
डिजाइन मात्र बनाउँदा भइगयो त। अनि पहिला दुखिराखेर त
ल यसरी ल। आज बिहिबार बजार पनि भइरहेछ, आज लागिरहेछ र बिहिबार साथसाथै राम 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 राम। यसरी हाम्रा तरी गाउँका म्याडमहरू हुनुहुन्छ, उहाँहरू चाहिँ टेम्पोमा चढ्दाखेरि पनि एकदम इन्जोय तरिकाले जाँदै हुनुहुन्छ। यसरी ल बजार आज बिहिबार बजार, हाम्रो बिहिबारे हट्या लाग्छ आज बिहिबारको दिन। यस्तो छ मौसम एकदम। हेमराज भर्सेस
भाँच्यो हेमराज दाइ, तपाईँको भाँच्यो यो।
दियो दियो दियो। ल ल
टायरमा त यता परिरहेको त्यो।
भएन, सिधा राख्नु पर्यो नि त अनि।
अलिक सिधा होला।
सिधा भएन हौ।
भर्सेस हेमराज पल्सरको यहाँनिर
भएन क्या, यहाँ सिधा भएन नि त। ल ल ल एकदम ल यहाँनिर सिधा राख्नु त, सिधा लु, सिधा सिधा सिधा।
बाइकै सिधा राखेको दर्शक महानुभावहरू धेरै हुनुहुन्छ यहाँ। ल ल ल ल ल ल ल के हुँदैन यार।
ल ल सिधा राखेर त गरौँ न हौ, सिधा राखेर।
सिधा सिधा
ओइ तिमी यता जा।
अहिले बाइक उसिटेर आयो भने के गर्छौ?
अलिक पछाडि लगाउँ न।
यता यता ऋषि।
उनी त्यहाँबाट आगै निक्लिसक्यो।
ढुङ्गाबाट टायरबाट आगो निक्लिरहेको।
आगो नगर्नु दाजु।
ए केही हुँदैन त्यो।
मैले घुमाएकै होइन।
ल ल ल ल ल ल ल ल ल ब्याक गर्नु ल। ल त मै तानिदिनु पऱ्यो लु त।
बनायो साँच्ची नै।
लु अब सिधा राख्नु, सिधा एकदम सिधा।
के केही भइगएन हौ।
सिधा हेरेर ल ल ल ल ल।
दुईजनाको यहाँनिर भारी जुटाइ एनएस भर्सेस के हो यो?
हेम भर्सेस
पल्सरै रहेछ त हौ, ठिक त। पल्सरको यहाँनिर
ल
यो कुन पल्सर चह्रो छ है?
ल ल ल ल दियो दियो।
धुवै निक्लिरहेको टायरमा।
ल भयो।
कुन चाहिँको बलियो र?
यो एउटा कम्पनी हो अनि कुन चाहिँ बल हुन्छ यस्तै उस्तै।
ल यसरी, ल हेर्नुहोस् यसरी आज बिहान बिहानै के को जोस हो, यसरी खनिन्जेलसम्म धुवा आइन्जेलसम्म यसरी।
मेरो त 125ले 200लाई जित्यो।
ल यसरी।
मजा गयो।
ओ यो नि रमाएको हेर न, टिटाउ पनि।
घोचेर गएको रहेछ नि त अनि। ए, यो हेर्नु त नआएछ र पिसायो
यसरी। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो खडा र यसरी मौरी पनि यसरी राख्नु भएको रहेछ यहाँनिर है। खडा र यो बगामाथि यसरी हामी चाहिँ कोका पाटुको पानी बिग्रिएको हुनाले कहाँनिर बिग्रिएको छ र कहाँ पड्केको छ भन्ने भएकोले हामी चाहिँ खोज्दैछौँ। यसरी उकालो जाँदैछौँ। फुलबारीसम्म हाम्रो पानी राम्रै आइरहेछ। त्यहाँदेखि यता हामी यहाँ जाँदैछौँ। जलुकेमा वासआउटमा हेर्दा त मिल्थ्यो, तैपनि अलिक त्यहाँ वासआउटमा गर्दाखेरि पानी ठेल्दाखेरि अलिक समस्या धेरै टाइम लाग्नु भएको कारणले हामी ठ्याक्कै यो माथि डाँडा गएपछि थाहा पत्ता भइहाल्छ पानी छ कि छैन भन्ने कुरा। त्यो भएको कारण हामी चाहिँ यता र अर्को हाम्रो दाइ र पवित चाहिँ उता पटनाली पठाएको छु मैले। अनि खबर के आउँछ यसरी हामी चाहिँ उकालो जाँदैछौँ पानी हेर्नको लागि। यस्तो छ। हेर्नुहोस् बगा गाउँ तल एकदम राम्रो छ, सोसल छ है। ल ल हामी पाइपलाइन पुग्न आँट्यो है। यस्तो छ बगाउँ त्यहीँ तल। पानी यहाँदेखि थाहा हुन्छ, यहाँदेखि चाहिँ यता पटनालीपट्टि गएको छ कि यता हाम्रो कटहरे साइडपट्टि, त्यतिमै थाहा हुन्छ। हाम्रो फुलबारीमा चाहिँ पानी आइरहेछ है। उकालो हिँड्नु पनि बेलहरू हेर्नु त कस्तो लटरम्म फलिरहेछ, पाक्दैन रहेछ नि बेल। उमा झुप्पा हेर्नु त, कालो कालो पोका देखेको बेल हो। यसको जुस बनाएर खानु साह्रै मिठो हुन्छ। 40 रुपियाँ केजी। बेल पनि यस्तरी।
बिग्न थालेर एउटा बेल त छैन।
ल हामी यसरी ठाडै ओह्रालोदेखि उकालो भगवा यसरी पाइपलाइन आइपुग्यो है। अब यहाँ हामी चेक गर्ने बित्तिकै थाहा हुन्छ पानी कुन साइडपट्टि गएको छ भन्ने कुरा। यहाँनिर हेर्नुहोस् हाम्रो पाइपलाइन। उफ, गरमी थियो, छेड्नु न यस्तै पानी हाम्रो पानी उतै गएको रहेछ।
गाडीमा
अर्को पनि छेड्नु त, अर्को पुरानो नि
पुरानो
पानी छ रहेछ होइन।
सेम हो क्या, एकै ठाउँमा।
ल दुइटै पानी छ। हो पटनाली एरियातिर हामी जान्छौँ। के अरे डाइरेक्ट वासर चाहिँ गर्नु लाउनु हुँदैन। कहाँ पठाउँ भने चिचिबे
उताको टोलीहरू कहाँ आइपुग्यो?
खै कहाँ आइपुग्यो? म त्यो के अरे कुसुम डाँडा पठाउनु पऱ्यो। ल यसरी म पनि पानी खान्छु। ल हाम्रो पानी दुइटामै छ है यहाँसम्म चाहिँ। ल गर्मीले। ल अहिले हामीले पानी यसरी थुन्यौँ है। अब हामी फेरि यहाँदेखि उता हाम्रो पानी छ। अब हामी फेरि यता पानी खोज्दै धरानतर्फ लाग्नेछौँ यसरी। ल हेर्नुहोस् कोका 1 र कोका पार्ट 2 को पानी मेलैसँग गइरहेछ, देख्न सक्नुहुन्छ। ल यसरी ल जाउँ यसरी। अन्त घाम लागेको छैन, घाम लागेको भए यति बेला। ल हामी यसरी जान्छौँ। ल हाम्रो यो पुरानो पाइपलाइन हामी चाहिँ खोज्दै खोज्दै हाम्रो केउरिनीको हाम्रो रुम पुग्न लागेको छ है। आस्तरी पानी यहाँ पनि कराउँदैछ होइन।
एउटै ठाउँमा पाएको
त्यसो ल
यहाँबाट झिक्काको हो यहाँनिर।
हामी जाँदैछौँ। ऊ यहाँनिर मौरी उतै त नि भयो यत्रो तिल्केमा क्या। यसरी लगेको छौँ ल। ऊ यहीँ कुन चाहिँ ढुङ्गा हाल्दैछ नि त।
त्यत्रो हिँड्दा नदेखेको क्या, पानी छिर्यो होला नि, भागिसकेछ।
यहीँ थियो हाम्रो डेरा पनि यहाँ थियो, हाम्रो डेरा है। यसरी यहाँ बसेको थियौँ हामीले। यस्तो छ, यसरी पैसा लाग्ने यहाँ चाहिँ छ। छेड्नु त भयो,
के भयो
इयर छ कि इयर पुरा। यहाँ त यस्तो इयर यत्तिको फालिरहेछ, माथि च्यापेर हानिरहेछ, थुन्ने नि यो पनि। यसरी हामी चाहिँ पानी हेर्दै जाँदैछौँ कहाँ पड्केको छ भनेर। ल अब हामी चाहिँ पानी पत्ता लागिसक्यो है। उहाँ हाम्रो चुम्बुले कि चुम्पुले के भन्ने ठाउँमा पड्केको रहेछ, त खबर आइसक्यो। हामी यसरी अब हामी पाइप लाइन खोजेर झर्दैछौँ। हामी चाहिँ कर्णाली खोला बस्ती राष्ट्रिय उद्यान छेउमा आइसकेका थियौँ। यसरी हामी चाहिँ जाँदैछौँ चुम्पुले बस्ती छेउमा, चुम्पुले खोला चाहिँ होला, खोला छेउमा पड्केको छ अरे भन्ने खबर आएर हामी ओह्रालो झर्दैछौँ। यसरी ल ल हेर्नुहोस्, यो तल बगिराखेको देख्नुभएको यो सप्तकोशी हो होइन, यत्रो छ सप्तकोशी। र यस्तरी गयो भने ठ्याक्कै बराह क्षेत्र मन्दिर जाने बाटो यही हो होइन। यो तल देख्नुभएको यो म चाहिँ अहिले बराह क्षेत्र काम परेर जाँदैछु है। यसरी हेर्नुहोस्, यो बराह क्षेत्रको बाटो हो। र अनि देख्न सक्नुहुन्छ यहाँ माथि हेर्नुहोस्, यो माथि हेर्नुहोस् त, यो पाइप देखेको, यो पाइप देखेको मैले बिछाएको पाइप हो है। यसलाई झन्डीवीर भन्छ। यो पाइप हाम्रो कोका पार्ट 2 मेयर साहबको अभियानको 1 र 2 को पाइप त्यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ मैले बिछाएको हो। यसरी पाइप लगाएको छौँ हामीले है। म चाहिँ आज काम परेको कारणले यता बराह क्षेत्र आउँदाखेरि हेर्दाखेरि एकदम उडाट लाग्दो, डरलाग्दो है दृश्य देखेको कारणले भिडियो बनाएको हो। एकदम हेर्नुहोस्, यस्तो ठाउँमा कसरी काम गरियो भन्ने कुरा चाहिँ मलाई फिल छ होइन। यसरी यस्तो देख्न सक्नुहुन्छ है, एकदम डेन्जर छ, पहिरो भिड, यताहरू त्यस्तै भिड, यस्तै भिरै भिड हो। यस्तै भिरै भिडमा हामीले पाइप बिछाउँदै लगेको छौँ कोका 1, कोका 1 र कोका पार्ट 2 को। र अहिले चाहिँ म चाहिँ बराह क्षेत्र जाँदैछु, त्यहाँ हाम्रो थोरै काम परेको कारणले है। यसरी सप्तकोशी हेर्नुहोस् तल यसरी देखिरहेछ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो ब्रह्मानन्द पुल भन्छ होइन। म ब्रह्मानन्द पुल पनि आइसकेँ है। यस्तो गुप्त बरा अलिकति परतिर यतापट्टि पर्छ है। यसरी हामीले चाहिँ यसलाई ब्रह्मानन्द पुल भनिन्छ र ब्रह्मानन्द खोला पनि हो यो होइन। यसरी यसकै चेपबाट हुँदै हामीले चाहिँ माथि देख्न सक्नुहुन्छ, यो कालो देखेको यो हो हाम्रो कोका पार्ट 2 पार्ट 1 को टुचन यस्तो छ, एकदम हाइटमा छ। यसरी हामीले काम गर्दै लगेको थियौँ है। यो क्षणहरू सम्झिँदा डरलाग्दो छ है। हामीले कसरी काम गर्यो, कसरी के भन्नु होइन, त्यो त सम्झिँदा पनि भावुक हुनु मन लाग्छ होइन। यो ठाउँहरू देख्दाखेरि यस्तो ठाउँमा, जोखिम ठाउँमा कसरी हामीले काम गऱ्यौँ भन्ने कुरा त हामीलाई मात्र थाहा छ होइन। यो कुरा कसलाई थाहा छ र होइन। यस्तो छ है हामीले काम गरेको ठाउँ र यस्तो छ है। ब्रह्मानन्द पुल यही हो है। छकुलाको भिर भन्छौँ हामी चाहिँ होइन, यसलाई छकुलाको भिर भन्छ र खोला चाहिँ ब्रह्मानन्द भन्छ। यो पुल त्यो भएको छकुलाको भिर भन्छ। उहाँ देख्न सक्नुहुन्छ यो पुल। र म चाहिँ आज बराह क्षेत्र मन्दिर थोरै काम परेकोले आइरहेको छु है। हामीले के होइन, हामीले काम गरेको देख्दाखेरि एकदम दुःख लाग्दो देखिँदो रहेछ है। कसरी काम गरियो होला त्यो ठाउँमा, कसरी बिताइयो होला त्यो भन्ने कुरा त हामीलाई थाहा छ है। आफ्नो फिल कसैलाई देखाउन मिल्दैन है। यस्तो छ है, यस्तो ठाउँ छ ल। दुःख लाग्छ यार हामीले गरेको ठाउँ देख्दाखेरि पनि। तल देख्नुहुन्छ यो सप्तकोशी, अघि मैले परदेखि देखाएँ, त्यसको छेउ यता हो यो सतानन्द पुल माथितिर यस्तो छ। ल, म चाहिँ फाइनली बराह क्षेत्र मन्दिरमा आइसकेँ है। यस्तो छ हेर्नुहोस्, पृथ्वी चोक एकदम राम्रो टेम्पो स्ट्यान्ड रहेछ। यसलाई यस्तो मजाले बनाउनु भएको छ हेर्नुहोस्। बराह क्षेत्र धाम, जय धरणी जय बराह यसरी लेख्नु भएको रहेछ। यो पुरा हाम्रो यो हो होइन, टेम्पो स्ट्यान्ड। यसरी फुल फलेदो होइन, चढाउने सामग्रीहरू यसरी राख्नु भएको रहेछ यता देख्न सक्नुहुन्छ एकदम। ल फुल फलेदो यता होटल, यता के पूजापाठ, यसरी मन्दिरमा चढाउने चिजहरू, बत्तीहरूदेखि लिएर चुराहरूदेखि लिएर सबै अगरबत्ती के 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 हो पनि होइन। यसरी एकदम मजाको बराह क्षेत्र धाम रहेको छ। यस्तो छ ल हेर्नु। होटलहरू। बराह क्षेत्र मन्दिर धामपट्टि जाँदैछु। मन्दिर क्षेत्रमा यो चाहिँ फुल फलेदोदेखि लिएर अरू सामग्रीहरू यसो चढाउने क्षेत्र रहेछ। यो चाहिँ यसरी व्यापार गर्ने ठाउँ यो यसरी एकदम एकदम मजाको छ ल हेर्नुहोस्। नागबेली कुचो सिन्की टपरी बुन्ने सिन्का यसरी राख्नु भएको रहेछ। यो मजुरको प्वाखहरूदेखि लिएर सबै हेर्नुहोस् त, एकदम मजाको छ देखिन्छ। एकदम मजाको, एकदम उचित सहर, उचित सहरै भयो पनि अब बराह क्षेत्र पनि धर्मस्थल क्षेत्र होइन। यसरी यहाँदेखि प्रवेश गरेर तल जान्छ है। यसरी तलबाट म माथि माथि जाँदैछु, परदेखि यसरी घुमेर आउँदा यस्तो छ हेर्नुहोस् क्षेत्रहरू। सप्तकोशी बगिरहेको छ, परेवाहरू हेर्नुहोस् त माथि माथि बसिरहेको छ
पल्लोको बाटो छिर्नुहुन्छ नि, बोट खेल्न चलेको क्या।
परेवाहरू एकदम मजाको। हेर्नुहोस् बराह क्षेत्र धाम एकदम सही छ। यस्तरी म धेरै भित्र त छिर्दिनँ, थोरै साइडबाट देखाउँछु। यस्तो छ है, हेर्नुहोस्। बराह क्षेत्र मन्दिर, बराह क्षेत्र मन्दिर हेर्नुहोस्। तल सप्तकोशी बगिरहेछ, माथि बराह क्षेत्र धाम। यसरी ढक्कसँगले ल म टाढा घुमेर म जानेछु।
निर्मला मराङज्यू विराटनगर 1बाट 505 रुपियाँ प्राप्त होस्।
एकदम धेरै छ।
मनकुमारी गुरुज्यू विराटनगर 1बाट 505 रुपियाँ प्राप्त होस्। मानबहादुर श्रेष्ठज्यू विराटनगर 1बाट 520 रुपियाँ प्राप्त होस्। मङ्गल होस्, कल्याण होस्, भगवान्को कृपा बनिरहोस्।
पारि मान्छेहरू देखिरहेछ, हेर्नुहोस् माथि
र जस्तै 1000 प्रदान गर्नुभएको छ, उहाँलाई समितिको नियमअनुसार रुद्राक्ष मालाद्वारा सम्मान गरिनेछ। जसको नाम वाचन गर्दैछु, उहाँहरू यहाँ हुनुहुन्छ भने आएर महाराजको बाहुलीबाट सम्मानलाई ग्रहण गर्नुहुनेछ।
है। यहाँ पनि।
पदम भट्टराई विराटनगर 1बाट 1055 रुपियाँ प्राप्त होस्। ईश्वर कुमार गुप्ताज्यू विराटनगर 1बाट 1105 रुपियाँ प्राप्त होस्। अन्जना भट्टराईज्यू विराटनगर 1बाट 1111 रुपियाँ प्राप्त होस्। उहाँहरू यहाँ हुनुहुन्छ भने आएर रुद्राक्षको मालाद्वारा सम्मान।